सांसदको बैठक स्थगित भएपछि रवि लामिछानेले भने वर्षौंदेखि देशलाई कसरी प्यारालाइज गराइएको रहेछ भन्ने बुझ्दैछौँ। सुन काण्डमा नेकपा एमाले अंश खोजेर सांसद चल्न नदिएको राप्रपाको भनाई। संसद चल्न नदिनु बार्गेनिङ मात्र भएको र चल्नु दुःख भएको रवि लामिछानेको टिप्पणी। ठूला दलले सांसदमा सिन्डिकेट लगाएर सुन प्रकरणको सेटिङ मिलाउँदैछन् भन्दै ज्ञानेन्द्र शाहीको भनाई। सांसदमा नेकपा एमाले जे गरिरहेको छ गलत गरिरहेको रासपाको अभिव्यक्ति। 1 क्विन्टल सुन प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन थुनामा राख्न अनुमति। केपी शर्मा ओलीको कुनियतका कारण ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको नाम जोडिएको मेटमणि चौधरीको आरोप। चुनावी खर्च सार्वजनिक नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदलाई जरिवाना नगर्न उच्च अदालतको आदेश। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीको कामले ढुक्क हुने अवस्था नभएको सांसद रघुजी पन्तको टिप्पणी। प्रधानमन्त्री बाह्य शक्तिको हितमा लाग्दा अस्थिरता बढेको नेकपा एमालेका नेता प्रदीप ग्यावलीको भनाई। र सुन तस्करी प्रकरण एसएसपी थापालाई अनुसन्धान अधिकृत तोकेर सीआईबीले थाल्यो अनुसन्धान। सांसद अवरोध हुँदा जनताका आवाज रोकिएको सभामुख देवराज घिमिरेको टिप्पणी। प्रतिनिधि सभाको बैठक मंगलबार 3 बजेसम्मका लागि स्थगित। ललिता निवास जग्गा निवासका ठूला माछा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान सम्भव होला या पक्राउ पर्लान्, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रले प्रमुख 3 दलले सदन बन्धक बनाएको भन्दै आक्रोश पोखेका छन्। ठूला दलले संसदमा सिन्डिकेट लगाएर सुन प्रकरणको सेटिङ मिलाउँदैछन् भन्दै ज्ञानेन्द्र शाहीले आरोप लगाएका हुन्। ठूला दलले जनता र जनजीविकाका सवालमा छलफल गर्नुपर्ने सदनलाई सिन्डिकेट गरेर सुन प्रकरण जस्तो गम्भीर घटनामा समेत सेटिङ मिलाउन खोजेको आरोप लगाएका छन्। सोमबारको सदन मंगलबार सरेपछि शाहीले प्रतिक्रिया दिँदै भने ठूला दलले सदनलाई सिन्डिकेट गरेर सुन काण्ड जस्तो जघन्य अपराधलाई समेत मिलाउन दलहरू सेटिङ गरेर बसिरहेका छन्। सांसद कुनै व्यक्तित्व नभई सार्वभौम हो भन्ने कुरा ठूला दलहरूले बुझ्न जरुरी भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत रहेका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जनजीविकाको सवालमा छलफल हुने थलो सदनलाई धेरै दिन अवरोध गर्न समेत नगर्न समेत 3 प्रमुख दलका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई उनले आग्रह गरेका छन्। सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने विपक्षी एमालेको माग सत्तारूढ दल पक्ष सहमत नहुँदा सोमबार पनि बैठकको सूचना टाँस गरेर स्थगित भएको छ। अर्को बैठक मंगलबार दिउँसो 3 बजेका लागि तोकिएको बताइएको छ। साउन 10 गतेदेखि जारी सांसद अवरोध खुलाउन सोमबार मात्रै सभामुख देवराज घिमिरेले उपस्थितिमा 3 दलका शीर्ष नेताहरूबीच 2 चरणमा छलफल भए तापनि कुरा मिलाउन नसकेको बताइएको छ। साउन 3 गते राजस्व अनुसन्धान विभागले बिना विमानस्थल बाहिरबाट झन्डै 100 किलो सुन बरामद गरेपछि यतिबेला नेताहरूले भाँड भैलो मचाएका छन्। दर्शकबिन, यता सांसद स्थगित भएपछि रवि लामिछानेले वर्षौंदेखि देशलाई कसरी प्यारालाइज्ड गराइएको रहेछ भन्ने बुझ्दैछौँ भन्दै अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसद सुचारू नभएपछि आपत्ति जनाएका हुन्। सोमबार बोलाइएको बैठक भोलिसम्मका लागि स्थगित भएपछि रवि लामिछानेले सामाजिक सञ्जालमा आपत्ति जनाएका हुन्। वर्षौंदेखि देशलाई कसरी प्यारालाइज्ड गराइएको रहेछ भनेर राम्ररी बुझ्दैछौँ। कैयौँ कानुन बनाउनु पर्ने छ, कैयौँ कानुनमा संशोधन छन्। रवि लामिछानेले भने छन् जुन सरकारका कैयौँ मुद्दाहरू छन्, छलफल निर्णय गर्नुपर्नेछ, तर सांसद चल्दैनन्, बार्गेनिङ चल्छ, बार्गेनिङ मात्र चल्छ, दुःखद छ, उनले बताएका हुन्। शीर्ष नेताहरूबीचको छलफलमा सहमति जुट्न नसकेपछि आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक भोलि दिउँसो 3 बजेका सम्मका लागि स्थगित भएको छ। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै सदन समेत अवरुद्ध गर्दै आएको छ भने अरू नेताहरूले समेत दर्शक महानुभावहरू आरोप र प्रत्यारोपमा देशलाई बन्दी समेत बनाएका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीको कुनियतका कारण ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको नाम जोडिएको मेटमणि चौधरीले आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य समेत रहेका मेटमणि चौधरीले भ्रष्टाचार मुद्दामा दोषी पाइए जो कोहीलाई पनि कानुनी कटघरामा उभ्याउनु पर्ने बताउँदै आज सोमबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने कसैले गलत काम गर्छ भने आफूले गरेको कामको सजाय भोग्नुपर्ने बताएका छन्। कुनै पनि प्रसङ्ग वा विषयमा कुनै व्यक्ति दोषी ठहर हुन्छ भने उसलाई कानुनी कटघरामा उभ्याउनु पर्दछ, उसले आफूले गरेको कार्यको सजाय पाउनु पर्दछ। उनले भने ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपालले कुनियत राखेर कुनै पनि काम नगरेको उनको दाबी रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी माधव कुमार नेपालले आफ्नो कार्यकालमा मुख्य 3वटा काम गरेको बताउँदै उनले तिनैवटा काम गलत मनसाय र प्रेरित नभएको दाबी गरेका छन्। एउटा बालुवाटार जग्गाको गृह योजना बनेको थियो, त्यसलाई सपोर्ट गर्ने खालको निर्णय गर्नुभयो। दोस्रो बालुवाटार जग्गाको परिसर थियो, त्यसको विस्तार गर्ने कुरा जुन कम्पाउन्ड थियो, कम्पाउन्डभन्दा बाहिर मोही जमिन थियो। उनले भने मोही जमिनलाई समेत बालुवाटारको कम्पाउन्डभित्र ल्याउने काम गर्नुभयो। उनले भने अर्को त्यस बेलासम्म सभामुखको निवासको नाममा, राष्ट्र बैंक प्रधानमन्त्री निवासको नाममा जुन जुन निकायले उपभोग गरिरहेका छन् उसको नाममा गर्नु भनेर क्याबिनेट डिसिजन भएको थियो। उनले भने उक्त प्रमुख प्रकरणमा माधव कुमार नेपालको नाम जोडिनुमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रमुख भूमिका रहेको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीको कामले ढुक्क हुने अवस्था नभएको नेकपा एमाले बताएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनेमा आफूहरू विश्वस्त नभएको उनले बताएका हुन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गरेका हुन्। आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति नै विश्वास नभएको भन्दै उनले प्रधानमन्त्रीको कामप्रति ढुक्क हुने अवस्था नभएको बताएका हुन्। सांसद पन्तले राजस्व विभाग र प्रहरीको अनुसन्धानलाई जारी राखेर सुन तस्करी प्रकरणमा अर्को राजनीतिक तहको उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग दोहोऱ्याएका हुन्। उनले करोडौं रुपियाँको चलखेलमा लुम्बिनी विकास कोषको उपाध्यक्षमा लहार क्या लाल नियुक्त गरेको पनि दावी गर्दै लामालाई नियुक्त गर्ने सरकारले भ्रष्टाचार विरुद्धको गफ लगाउनु मात्रै भएको टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता 1 क्विन्टल सुन प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन थुनामा राख्न अनुमति दिएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरूलाई जिल्ला अदालत काठमाडौँले थप 7 दिन थुनामा राख्न अनुमति दिएको हो। यो प्रकरणको सुरुमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेको थियो भने अहिले प्रहरीको सीआईबीले गरिरहेको छ। सीआईबीले म्याद थपका लागि आज उनीहरूलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। यो प्रकरणमा चिनिया, भारतीय र नेपाली नागरिक गरी 19 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यी अपराधीहरूलाई कस्तो सजाय हुनुपर्छ तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सांसदमा नेकपा एमाले जे गरिरहेको छ गलत गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संघीय संसदमा जारी अवरोधप्रति असन्तुष्ट जनाएको हो। रासपाका उपसभापति डोलप्रसाद अर्यालले बैठक चल्न नदिने र सूचना टाँसेर बैठक स्थगित गराउने प्रवृत्ति देखा परेको बताएका हुन्। संसदमा नेकपा एमाले जे गरिरहेको छ गलत गरिराखेको छ, उपसभापति अर्यालले भने। राजस्व अनुसन्धान विभागले साउन 2 गते त्रिभुवन विमानस्थलबाट गैरकानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। यस सम्बन्धमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै नेकपा एमाले साउन 10 गते यता संघीय सदनको संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक चल्न नदिएको अवस्था रहेको छ।
संसदको अवरोध खुलाउने विषयमा नेकपा एमाले बाहेक रासोपाका र राप्रपाकालाई समेत छलफलमा बोलाएर सहमति खोज्ने प्रयास प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत नगरेको प्रति रासपा उपसभापति अर्यालले चित्त दुखाइरहेको छ। संसदमा रहेका सबै दलहरूलाई विश्राम लिएर जाने काम प्रधानमन्त्रीको हो, तर स्वघोषित शीर्ष नेताहरू बसिरहनु भएको छ। उनी अगाडि भन्छन्, प्रमुख प्रतिपक्षी दलले पनि रासपा र राप्रपालाई देखेन, हामी आउँदा गाह्रो हुन्छ भनेर तेर्सिनु भयो उहाँहरूले बताएका छन्। संसदमा जारी अवरोध खुलाउने विषयमा प्रमुख तीन दलका नेकपा एमाले माओवादी केन्द्र, नेकपा एमाले माओवादी केन्द्र, नेकपा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू निरन्तर छलफलमा रहिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सुनकाण्डमा सेटिङ मिलाइरहेको भन्दै नेपाली जनताहरू आक्रोशित भएका छन्। दर्शकबिन, ललित निवास जग्गा प्रकरणमा ठूला माछा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पक्राउ पर्लान् या पर्दैनन् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, सुन तस्करी प्रकरणमा एसपी थापालाई अनुसन्धान अधिकृत तोकेर सीआईबीले अनुसन्धान थालेको छ।